नमस्कार दर्शकवृन्दहरू, आजको श्रृङ्खलामा लिएर आएका छौँ विश्व अर्थतन्त्रको सूचीमा पर्न सफल 10 राष्ट्र र हाम्रो देश नेपालको अवस्था र संक्षिप्त जानकारी। सन् 2023मा विश्व अर्थतन्त्रको आकार बढेर 1050 खर्ब डलर पुगेको छ, जुन सन् 2022मा 1016 खर्ब डलर मात्र थियो। अब कुरा गरौँ 10 प्रमुख अर्थतन्त्र भएका राष्ट्रहरूको। नम्बर 10मा रहेको छ ब्राजिल। दशौं ठुलो जिडिपी भएको देश ब्राजिल दक्षिण अमेरिकाको सबैभन्दा ठुलो र धेरै जनसङ्ख्या भएको राष्ट्र हो। क्षेत्रफल अनुसार यो देश विश्वको पाँचौं ठुलो देश हो भने जनसङ्ख्या अनुसार पनि पाँचौं ठुलो तथा चौथो ठुलो लोकतान्त्रिक मुलुक हो। संसारको सर्वाधिक पोर्चुगल भाषा बोल्ने जनसङ्ख्या यो देशमा छ। यो देशमा पूर्वमा आन्ध्र महासागर, उत्तरमा Venezuela, Suriname, Guyana, French Guiana पर्दछन्। उत्तर पश्चिममा अर्जेन्टिना र पाराग्वे र दक्षिणमा उरुग्वे पर्दछन्। आन्ध्र महासागरमा धेरै आर्की गोलाहरू ब्राजिलका भूभागहरू पर्दछन्। ब्राजिलको हिस्सा कुल अर्थतन्त्रको 1.98% छ। ब्राजिलको कुल जिडिपी 20 खर्ब 81 अर्ब डलर बराबर छ। त्यसैगरी 9 नम्बरमा छ क्यानाडा। नयौं ठुलो अर्थतन्त्र भएको क्यानाडा उत्तर अमेरिकाको एक देश हो। त्यसको राजधानी ओटावा हो। त्यसको सबैभन्दा ठुलो सहर टोरन्टो हो। क्यानाडा उत्तर अमेरिकाको उत्तरमा स्थित संसारको दोस्रो सबैभन्दा ठुलो देश हो। क्यानाडाका दुई अधिकृत भाषा छन्, अङ्ग्रेजी र फ्रान्सेली। राष्ट्रिय सरकार दुई भाषी सरकार हो। क्षेत्रफलमा रुस मात्रै क्यानाडाभन्दा ठुलो छ। यो देशको आदर्श वाक्य समुद्रदेखि समुद्रसम्म र राष्ट्रिय गान ए क्यानाडा हो। अर्थतन्त्रमा क्यानाडाको हिस्सा 1.99% छ। क्यानाडाको जिडिपी 20 खर्ब 90 अर्ब अमेरिकी डलर बराबर छ। नम्बर 8मा छ इटाली। आठौँ ठुलो अर्थतन्त्र भएको इटाली युरोपमा अवस्थित एक देश हो। यो देश प्राय द्वीपद्वारा विभाजित छ भने यसलाई युरोपको सबैभन्दा लामो हिम श्रृङ्खलाहरू आल्प्स र धेरै टापुहरूद्वारा घेरिएको छ। इटाली दक्षिण मध्य युरोपमा अवस्थित भए तापनि यसलाई पश्चिमी युरोपको एक भाग मानिन्छ। यसको राजधानी तथा सबैभन्दा ठुलो सहर रोम हो। France, Switzerland, Austria, Slovenia, Vatican र सानो मारिनो केही भूभागसँग सीमा जोडिएको छ। यो देशको जनसङ्ख्या 6 करोड छ। इटालीको विश्व अर्थतन्त्रमा हिस्सा 2.06% छ। इटालीको अर्थतन्त्र 21 खर्ब 70 अर्ब डलर बराबरको छ। त्यसैगरी सातौँ नम्बरमा रहेको छ फ्रान्स। फ्रान्स पनि विश्व सूचीमा सातौँ ठुलो अर्थतन्त्र भएको देश हो। यो युरोपमा पर्दछ। यस देशको राजधानी पेरिस हो। फ्रान्समा धेरै महत्त्वपूर्ण सहरहरू छन्, जसमध्ये केही Avignon, Bordeaux, Lille, Levin, Lyon, Marseille, Bordeaux र तुलुज हुन्। सातौँ स्थानमा रहेको फ्रान्सको हिस्सा 2.78 अर्थात् 29 खर्ब 23 अर्ब डलर बराबरको छ। त्यसैगरी छैयौँ नम्बरमा छ बेलायत। बेलायत एक शक्तिशाली राष्ट्र हो। यो पनि युरोपमा पर्दछ। बेलायत स्कटल्यान्ड, वेल्स र उत्तरी आयरल्यान्ड मिलेर बनेको छ। युनाइटेड किङडम उत्तर पश्चिमी युरोपमा रहेको राष्ट्र हो। यो देशको राजधानी लन्डन हो, जुन वित्त र संस्कृतिको विश्वव्यापी रूपमा प्रभावशाली केन्द्र हो। अक्सफोर्ड र क्याम्ब्रिज जस्ता शताब्दी पुराना विश्वविद्यालयको साइट पनि हो। बेलायतको राजधानी भने लन्डन हो। बेलायतको अर्थतन्त्रको हिस्सा 3% अर्थात् 31 खर्ब 59 अर्ब डलर बराबर रहेको छ। नम्बर 5मा छ भारत। विश्वकै पाँचौँ ठुलो अर्थतन्त्र बन्न सफल भएको देश भारत हाम्रो छिमेकी राष्ट्र समेत हो। भारतको बारेमा धेरै कुरा जानकारी नै होला, छैन भने सुन्नुहोस् है त। भारत एसिया महादेशमा अवस्थित भारतीय महाद्वीपको सबैभन्दा ठुलो देश हो। भारत भौगोलिक रूपमा विश्वको सातौं ठुलो हो भने जनसङ्ख्याको हिसाबले चीनपछि विश्वको दोस्रो ठुलो देश हो। पाकिस्तान भारतको पश्चिममा, चीन, तिब्बत, उत्तर पूर्वमा नेपाल र भुटान, पूर्वमा बङ्गलादेश र म्यानमार अवस्थित छ। हिन्द महासागरमा भारतले दक्षिण पश्चिममा मालदिप्स, दक्षिणमा श्रीलङ्का रहेको छ। भारतको राजधानी नयाँ दिल्ली हो। भारतको अर्थतन्त्र पाँचौं स्थानमा रहेको भारतको हिस्सा 3.55% छ। भारतको कुल जिडिपी 37 खर्ब 37 अर्ब अमेरिकी डलर बराबर छ। चौथो नम्बरमा रहेको छ जर्मनी। जर्मनी विश्वको चौथो ठुलो अर्थतन्त्र बन्न सफल राष्ट्र हो। जर्मनीको आधिकारिक नाम सङ्घीय गणतन्त्र जर्मनी हो। यो एउटा युरोप महादेशमा पर्ने मध्य युरोपेली देश हो। यो देशको उत्तरमा उत्तर सागर, डेनमार्क र बाल्टिक सागर, पूर्वमा पोल्यान्ड र चेक गणतन्त्र, दक्षिणमा अस्ट्रिया र स्विजरल्यान्ड र पश्चिममा फ्रान्स, लक्जमबर्ग र बेल्जियम र नेदरल्यान्ड्स पर्दछन्। जर्मनीको भूभाग 3,57,021 वर्ग किलोमिटर फैलिएको छ। जर्मनीको विश्व अर्थतन्त्रमा हिस्सा 4.10 रहेको छ, जुन अर्थतन्त्र 43 खर्ब 90 अर्ब अमेरिकी डलर बराबर छ। त्यसैगरी तेस्रो नम्बरमा पर्न सफल राष्ट्र रहेको छ जापान। जापान प्रविधिको क्षेत्रमा निकै अगाडि बढिसकेको राष्ट्र हो। राष्ट्र हुनुका साथै अर्थतन्त्रमा पनि विश्वकै तेस्रो ठुलो राष्ट्र हो। यो एसिया महादेशमा पर्दछ। यो टापुहरूबाट बनेको देश हो। यो चीन, कोरिया र रसियाको पूर्वमा प्रशान्त महासागरमा अवस्थित छ। यसलाई सूर्योदयको देश भनेर पनि चिनिन्छ। जापानको राजधानी टोकियो हो। विश्वको कुल अर्थतन्त्रमा जापानको हिस्सा 4.19% छ, जुन अर्थतन्त्र 44 खर्ब 10 अर्ब डलर बराबर हो। त्यसैगरी दुईौँ नम्बरमा पर्न सफल राष्ट्र रहेको छ चीन। चीन पछिल्लो समयमा चीन विश्वको उदीयमान राष्ट्र हो। यो अर्थतन्त्रमा अमेरिकापछि दोस्रो नम्बरमा छ। चीनको आधिकारिक नाम जनवादी गणतन्त्र चीन हो। पूर्वी एसियामा अवस्थित चीन नेपालको उत्तरी छिमेकी राष्ट्र पनि हो। 1.3 अर्ब बिलियन मानिसको साथ यो विश्वकै सर्वाधिक जनसङ्ख्या भएको देश हो। यो रुस र क्यानाडापछि विश्वकै तेस्रो ठुलो क्षेत्रफल भएको देश हो। यति विशाल क्षेत्रफल भएको कारणले यो देशसँग धेरै देशको सिमाना जोडिएको छ। उत्तरबाट दक्षिणतर्फ रुस, मङ्गोलिया, उत्तर Korea, Vietnam, Laos, Myanmar, Bharat, Bhutan, Nepal, Pakistan, Afghanistan, Tajikistan, Kyrgyzstan र कजाकिस्तान छन् भने उत्तर पूर्वमा जापान र दक्षिण कोरिया पनि नजिकै छन्। चीनको राजधानी बेजिङ हो। विश्व अर्थतन्त्रमा चीनको हिस्सा 18.43% छ, जुन 193 खर्ब 74 अर्ब डलर पुगेको छ। त्यसैगरी नम्बर 1 मा पर्न सफल राष्ट्र रहेको छ अमेरिका। अमेरिका विश्वको शक्तिशाली देश हो। अमेरिकाको अर्थतन्त्रको हिसाबले पनि एक नम्बरमा छ। संयुक्त राज्य अमेरिकालाई युएसए र युएस भनेर पनि चिनिन्छ। संवैधानिक सङ्घीय गणतन्त्रमा आधारित उत्तर अमेरिका महादेशमा रहेको विश्वको चौथो ठुलो राष्ट्र हो। 50वटा संवैधानिक राज्यमा बाँडिएको अमेरिकाको राजधानी वासिङटन डिसी हो। यहाँका 48 राज्य प्रशान्त र आन्ध्र महासागरको बीचमा मध्य अमेरिकामा पर्दछन्, जसको उत्तरमा क्यानाडा र दक्षिणमा मेक्सिको छ। बाँकी दुई मध्ये अलास्का सोही महादेशको उत्तर पश्चिममा पर्दछ, जसको पूर्वमा क्यानाडा र पश्चिममा रुस रहेको छ। त्यसैगरी हवाई राज्य भने मध्य प्रशान्त महासागरमा अवस्थित छ। अमेरिका विश्वको बहुसांस्कृतिक देशहरूमध्ये एक हो। यो देशको आदर्श वाक्य हामी प्रभुमा विश्वास गर्छौँ, इन गड we trust हो। अमेरिकाको अर्थतन्त्र कुल अर्थतन्त्रको एक चौथाइभन्दा बढी अर्थात् 25.54% पुगेको छ। अमेरिकी अर्थतन्त्रको आकार बढेर 268 खर्ब 55 अर्ब अमेरिकी डलर पुगेको छ।
अब कुरा गरौँ नेपालको। सन् 2023 को तथ्याङ्क अनुसार नेपाल सन् 2022 को तथ्याङ्कभन्दा 2 स्थान माथि उक्लेको छ। पहिलो 109 स्थानमा रहेको नेपाल अहिले 98 स्थानमा छ भने 39 अर्ब डलरबाट बढेर जिडिपी 42 अर्ब डलर पुगेको छ। यो भने विश्व अर्थतन्त्रमा 0.04% हिस्सा हो। दर्शकवृन्दहरू, आजको श्रृङ्खला तपाईहरूलाई कस्तो लाग्यो?